साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ रोजन्तीमा जानुभएको छ। यहाँ अस्ति लडेर घाउ भएको थियो अनि सफा गर्न जानुभएको छ, धेरै ठुलो घाउ भएर। अनि म चाहिँ अब सुँगुर चारोमा जानु लागेको। अनि युवराज के अरे भाइ, तेरो नाम बिर्सिहाल्छु, युवराज भाइ र रिदम चाहिँ यहीँ बस्नुहुन्छ घरमै। अनि म चाहिँ चारोमा जाँदैछु। के कस्तो हुन्छ साथीहरू आजको भिडियो हस् त हेर्दै रहनु होला।
यता त नछिराउ न।
भाइसँग बस्नु ल,
हुन्छ।
म आएपछि आलु बसाएर खानुपर्छ। आलु पकाएर बसाएर होइन, आलु पकाएर। खोइ सेवा भनिदिनु न पहिला।
हाई। हुवा।
हाई, माया गरिदिनु।
हाई।
सन्चै हो? अङ्कलसँग बस्दै गर्नु हस्, म सुँगुर चारोमा जान्छु हस्।
हस्। हस्।
ज्ञानी बाबु हो नि त है, खेल्नु पाउँछौ नि त नि मम्मीको। पन्जरो कच्ची रहेछ। यहाँ चाहिँ दुई भाइ खेल्दैछन्। अङ्कल त ठुलो हो नि त। लु गोठाला गर्नु, बम्बु टाङ्नु अनि बाख्रा गोठाला गर्नु। म अब चाहिँ आलु पकाएर दिन्छु ल। बाई छोरा, घरमा बस्नु अनि कुखुराहरू हेर्नु। अनि साइला भाइ अलिकति चारो देऊ ल बरु कुखुरालाई, बिगदास कुखुरालाई। त्यो ऊ माथि नै, त्यो भुसमाथि नै छ चारो। अनि सुँगुरलाई झारहरू दिनु ल रिदम। बाई छोरा। ल साथीहरू दुई भाइ चाहिँ खेल्दै बस्दैछन्। म चाहिँ अब जानु पर्यो चारोमा, पानी पनि छिटाउनु थाल्यो। अनि अहिलेसम्म जुठो भाँडाहरू गरेँ अनि यताउता घरको काम, सुँगुर चारोहरू, पानी चाहिँ। ल साथीहरू आजको मौसम चाहिँ त्यतापट्टि पानी पर्दैछ, अलिअलि घाम लाग्दैछ, यतापट्टि चाहिँ अलिअलि घाम लाग्दैछ। ठिक्क के अरे खुल्ला दिन भइरहेको रहेछ। अस्ति पाला त है, योभन्दा अगाडिको भिडियोमा त मैले रिदम लगेर गएको थिएँ नि त चारोमा। अनि आम्मामा रिदम त रुएर यो उकालोमा हिँड्नु नसकेर, तर परदेखि नै हिँडेर बिचरा यहाँ घरै आइपुग्यो। अनि माया पनि लाग्यो, भिजिहालेर रुत्रुकै म नबोक्नु सक्नु भारीसँग। ल साथीहरू म चाहिँ पुर्ने बारी जाने बाटोमा छु। यतातिर पनि एकछिन आएर अलिअलि काटिलानु पऱ्यो। लक्कडीले गर्दा म तपाईँहरूलाई बाटो देखाउँछु है। चारो खोज्नु पर्ने ठाउँ नै आइपुगेको छु। अब यहाँदेखि चाहिँ म उँधो जान्छु, अलिक परतिर र तलतिर छ। ल साथीहरू म चाहिँ तलतिरै काट्ने, यतातिर पनि छ होला भरे आएर सिला सङ्ला पार्ने। अनि पुर्ने बारी चाहिँ यस्तो भएको छ है। पहिला साथीहरू गोठाला गर्ने ठाउँ चाहिँ लक्कडीले के छैन, लक्कडी ढालेर लगेर। म चाहिँ यहाँ साथीहरू छक्क पानी पनि यतातिर अलिअलि थियो, कसले काटेर लानुभयो रहेछ। यतातिर पनि।
साथीहरू म चाहिँ यहाँ चारो काट्दा काट्दै पानी पनि पर्नु थाल्यो अनि हुस्सु पनि बादल पनि एकबारी आयो हुस्सु पनि, अनि यहाँ मेरो हात ठोकेर जाने मऱ्यो नि। ल साथीहरू मैले चाहिँ यति काटेँ, अब पर गएर ट्याङ्की छेउमा काट्नु पऱ्यो। ल साथीहरू अहिले चाहिँ मौसम खुल्ला भएको छ, पानी परेर उक्रेको छ, घाम पनि अलिअलि लाग्दैछ तलतिर चाहिँ। साथीहरू म चाहिँ यतातिर काट्नु पऱ्यो अलिकति, यति काटेको छु, अलिक थपेर लानु पऱ्यो, भोलितिर चारोमा नआउनु पऱ्यो, त्यही भएर अलिक बल गरेर लानु पऱ्यो। अनि गएर खाजाहरू पनि बनाएर खानुपर्ने छ। कति बज्यो फोन पनि बोकिनँ। ल साथीहरू मैले चाहिँ भारी पारिसकेँ, अब चाहिँ म जान्छु घरतिर। अनि रिदम र साइला पनि के हुँदैछ, मौसम चाहिँ खुल्लियो, घरि पानी पर्दै थियो घरि पर्दै थिएन। ल साथीहरू लगियो, एकदम धेरै गरौँ भयो। यो गोक्लेटो चाहिँ अलिकति भए पनि के छ गरौँ हुन्छ क्या, लास्टै थाकेर साथीहरू हिँड्नु नसकेर टाउकै ठाडो हेर्नु हुँदैछ ऊ आकाश। किन रुको?
अघि नि दाजु थियो क्या, फेरि उठेर आमा कि आमा भन्दै रुन्छ।
के गर्नु?
आमा आयो आमा आयो भन्छ, रुकै रुकै गर्छ।
अनि किचनमा चाहिँ के गरेको तिमीले?
म ठ्याक्कै कहाँ पुऱ्याउँछु भने पर चस्मा भएकोमा पुऱ्याउँछु।
अनि लुगाहरू चाहिँ किन फुकाएको? भेष किन फुकायो?
चिसो
के गरेर?
भेषतिर हल्ला।
उ त्यो भाइको
रिदमको चस्मा, रिदम।
रिदम किन लुको त अङ्कलसँग चल्यो? ए
बस्नु जान। अरू पनि गरेन नि, जात्रा दिन्छु नि त अघि जस्तो। ल नजाने।
छिट्टो आऊ ल, दुईजनाले फेरि उचाल्ने भयो भाँडा। हजुर, माम त छैन, अब म खाजा बनाइहाल्छु।
हिँड, तिमीलाई भोक लाग्यो भने माथि दिन्छु। माथि जा नि त। माम त छैन अरे।
माम त छैन।
आऊ।
जाऊ न त। ल, अघि नै त पक्को छ। कसै गर्ने नि? हजुर, आमाले छोरी राख्नुभयो। ए खोइ त छोरा। के भयो? कहाँ कहाँ आयो? देखाउ त। कि जुगाले टोको? एकछिन आइया हुने आइया अरे, अनि फेरि त्यहाँदेखि जुसहरू। बिमारीले त के पनि रुच्दैन त, बिमारीले त न जुस रुच्छ। हजुर, पाके। हजुर, यो चाहिँ किन असारेको लाग्यो त्यो गाईले? अघिसम्म छोड्दा त ठिकै थियो त रिदमले, के भयो अहिले चाहिँ आमा आमा। अझ दुई भाइको तमास म हेर्दैछु।
त्यो नगर, त्यसो गरेर भने त ग्यास पो सकिन्छ त।
हजुर, अङ्कलले पाइया गर्नु किन? रात पऱ्यो त भाइ, आज त म चाहिँ सुँगुर चारामा जाँदा।
हजुर।
रात पऱ्यो रहेछ त, आज 5 बजिसक्यो रहेछ। हजुर, जतो खाने ल ल।
देखि किन गर्ने? लु खाऊ छिटो। सानो भएछ, ओढाइदियो रहेछ नि अङ्कलले।
हामी चाहिँ पर जान्छौँ। रिदम फोन पो
फोन हेर्ने, चाउचाउ खाने, चिसो होला नि त अनि। सानो सानो के खाने? चाउचाउ, कलेन चाउचाउ खाने हो? ए खै देखाइदेऊ त। वाउ, रात पर है झ्याङकुरी कराउँदैन।
अघिदेखि नै कराउँदाखेरि
के हो कुहिरो आएर हो कि? भोक लाग्यो। ल साथीहरू, म चाहिँ आज फोन पनि लगिनँ, त्यही भएर ढुक्कैले चारो काटिराखेँ। नआत्ती पानी परिरहेको थियो। अनि 5 बजिसकेको रहेछ, अहिले चाहिँ 5:30 भयो होला है। अनि रिदम चाहिँ भोकले यति रुँदै थिएन, यति रुँदै छैन। अनि हामीसँग त्यहाँ दुईवटा मात्रै करेन्ट चाउचाउ छ, अनि त्यही करेन्ट चाउचाउ बनाएर खान्छौँ। यस्तो भइसक्यो कुहिरो, रात पऱ्यो जस्तो लागेर होला। झ्याङकुरी पनि झ्याउ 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 कराउँदैछ, तर 7 बजी मात्रै रात चाहिँ पर्छ साथीहरू। यसो गरौँ ल, पानी लगाऊँ अनि अलिक पकाउँ होइन। पानी लगाएर अनि टक्कसँगले यो भिजिसकेपछि यहीँ खोर्सानी पानी फालौँ, नुन खोर्सानी लगाएर खाऊँ ल।
हुन्छ।